स्वागत छ म प्रेम पुनको तर्फबाट। यति बेला पल शाह प्रकरणले निकै नै एउटा उग्र रूप लिएको छ र सोसियल मिडियादेखि लिएर विभिन्न सोसियल साइटहरूमा पनि खास गरी यही प्रकरणकै विषयमा चर्चा परिचर्चा भइरहेको छ। आजै मात्र म यस्तो गीत गाउँछु 2 का निर्देशक सुदर्शन थापालाई केही बेर प्रहरीले नियन्त्रणमा लिएर छाडेको छ र उनीसँग पल शाह सम्बन्धी सोधपुछ पनि गरेको छ र उत्तरमा सुदर्शन थापाले आफ्नो केही दिन अघि पल शाहसँग कुराकानी भएको र पल शाहले आफू जहाँ भए पनि सुरक्षित रहेको र फिल्मलाई सफलताको शुभकामना दिएको भनेर पनि उनले प्रहरीको बयानमा भनेका छन्। र यति बेला प्रहरीले आफ्नो विभिन्न टोलीहरू स्थलमा खटाएको छ र अहिले पल शाहलाई व्यापक खोजी भइरहेको छ र यही चासोका बीचमा यति बेला हामीसँग कुराकानी गर्नको लागि मनोविद डाक्टर गोपाल ढकाल हुनुहुन्छ र आज हामीले यो घटनालाई खास गरी मनोवैज्ञानिक ढङ्गले अलिकति विश्लेषण गर्ने प्रयास गर्नेछौँ। खास गरी जो नाबालिग गायिका छिन्, उनले जो पल शाह विरुद्ध जाहेरी दर्ता गरेकी छिन्, उनले अहिले बिताइरहेको समय, उनको मनोविज्ञान र पल शाहको मनोविज्ञान र पछिल्लो समय विभिन्न अडियोहरू आइसकेपछि यो पब्लिकहरूको सेन्टिमेन्ट कसरी जोडिएको छ अथवा त्यसले चाहिँ त्यो सेन्टिमेन्टले यो घटनालाई चाहिँ कस्तो प्रभाव पार्ला, यी यावत विषयमा कुराकानी गर्न गइरहेको छु म। अब म कुराकानी सुरु गर्छु। नमस्कार सर, धेरै धेरै सन्चै हुनुहुन्छ?
धन्यवाद। एकदमै ठिकठाक छ
है। अब तपाईँ मनोविश्लेषक होइन, मनको कुराहरू बुझ्ने मान्छे, अहिलेको यो घटना जुन पल शाहको प्रकरण छ, यसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ अहिले?
पक्कै पनि एकदमै यो चर्चाको विषय छ। एमसिसीलाई ओझेल पारेको जस्तो देखेँ कि सोसियल मिडियामा। पहिले एमसिसीको बारेमा एकदमै सोसियल मिडियामा धेरै कुराहरू आउँथ्यो भने यो गएको एक दुई दिनदेखि चाहिँ पल शाह र अर्को एकजना गायिका है को विवादले एकदमै चर्को रूप लिएको छ, सबैको चासोको विषय भएको छ। त्यो हुनुको पछाडिको कारण दुईटैजना कलाकार, एक अझ पल शाह त चर्चित कलाकार होइन, उनको फिल्म पनि त्यही दिनबाट चाहिँ के गर्यो, जब उनलाई चाहिँ त्यो मुद्दा दर्ता भयो त्यही दिनदेखि चाहिँ फिल्म पनि लागिरहेको छ, एकदमै चलेको चर्चित कलाकार। त्यो कारणले गर्दा आम पब्लिकको सेन्टिमेन्ट उनीप्रति अलिकति बढी जोडिएर गएको छ है, केटी पक्षभन्दा पनि अलिकति केटा नायकप्रति। तर अपराध भनेको होइन, सजाय भन्ने कुरा सबैलाई हुन्छ। कानुनले त ठुलो सानो कानुनको नजरमा सबै समान हुन्छन् है, त्यही भन्छ। कानुनको अगाडि कोही सानो ठुलो भन्ने हुँदैन, चाहे त्यो कलाकार होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति नै इभन किन नहोस्, यदि अन्याय गरेको छ भने, अपराध गरेको छ भने कानुनको कठघरामा जोसुकै पनि उभिनुपर्छ एक नम्बरमा है। तर यति हुँदाहुँदै पनि प्रहरीले पुर्जी काटिसकिसकेपछि, अदालतले पुर्जी काटिसकेपछि प्रहरी, तपाईँले अघि भन्नुभयो, पक्राउको लागि लागिपरेको छ, धेरै टोलीहरू लागिरहेका छन्, तर पनि उहाँलाई पक्राउ गर्न सकिरहेको छैन। अब उहाँ भाग्नुको पछाडि अब सामान्य मान्छे लेम्यानले पनि के भन्न सक्छ भन्दाखेरि नबिराउनु नडराउनु, नेपाली उखान छ नि, यदि साँच्चै नै उहाँले नबिराएको भने किन उहाँ डराउनु भयो त भन्ने एउटा प्रश्न आउँछ। त्यो पछि कानुनको पाटो फरक होला, तर अहिले नैतिक रूपमा उठ्ने प्रश्न भनेकै के हो भन्दाखेरि गल्ती गरेको रहेछ र त ऊ भाग्यो भन्ने कुरा चाहिँ सामान्य मान्छेले के गर्छ, बुझ्न सक्छ, बुझ्ने कुरा हो। त्यही भएर म सुरुमै के भन्छु भन्दाखेरि अभियोग अथवा उजुरी भइसकिसकेपछि, पत्र आइसकिसकेपछि पल शाहले के गर्नु पर्थ्यो भन्दा एकदमै सर्लक्क त्यो प्रहरीलाई चाहिँ सहयोग गर्नु पर्थ्यो अनुसन्धानमा। उहाँले त्यो गर्नु भएन। सबैभन्दा ठुलो गल्ती अहिले पछिल्लो समयमा त्यो गल्ती उहाँले गर्नुभयो। अर्को कुरा के पनि देखिएको छ भन्दाखेरि अलिकति जो पीडित पक्ष, पीडित भनिएको अथवा जसले उजुरी दिनुभयो उहाँको बारेमा सोसियल मिडियामा यस्ता यस्ता कुराहरू एकदमै गाली गरेर अपशब्द बोलेर चाहिँ के गरिरहेको छ, लेखिरहेको छ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, पक्कै पनि उनलाई चाहिँ के गर्छ, यस्ता कुराले पीडा दिन्छ होइन। अब प्रहरीले जाहेरी लिइसकिसकेपछि अहिले हामी के भन्यौँ भन्दा, के भन्न मान्न सक्छौँ, के तपाईँको अनुमान गर्न सक्छौँ भन्दाखेरि उनी पीडितै भएर त जाहेरी लियो त प्रहरीले होइन, पछि के होला त्यो फरक कुरा हो। अहिले त पीडामा छिन् नि त उनी, किनभने जाहेरी दिएकी छिन्। त्यही भएर त्यो पीडालाई, उनको जुन पीडा छ त्यसलाई अझ चर्काउने हिसाबले जसरी सोसियल मिडियामा टिक्का टिप्पणी भइरहेका छन् त्यो पनि एकदमै गलत हो, त्यस्तो गर्नु हुँदैन थियो होइन। हामी नेपालीहरू एकदमै भावनामा बगेर एउटा पक्षलाई चाहिँ के गर्ने, संरक्षण गर्ने, अर्को पक्षको बारेमा चाहिँ एकदमै खेदो खन्ने जुन चलिरहेको छ, यसले पनि वास्तवमा दुर्घटनातर्फ नै निम्त्याउँछ। अब आयो यो अपराधतिर हामी जाउँ। के भन्छ नेपालको कानुनले भन्दाखेरि 18 वर्षभन्दा तलकालाई नाबालक भन्छ है। त्यो 18 वर्षभन्दा तलका व्यक्तिहरूको स्वनिर्णय लिने क्षमता कम हुन्छ। उनीहरूको चाहिँ त्यो निर्णय लिने, तर्क गर्ने, आफ्नो हितमा सोच्ने जुन क्षमता हुन्छ त्यो क्षमता चाहिँ के हुन्छ, कम हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ कानुनले धेरै कुरामा चाहिँ के गरेको छ, बालबालिकालाई नाबालकलाई चाहिँ के गरेको छ, छुट दिएको छ। नाबालकले अपराधै गर्यो भने पनि उसलाई के गरिँदैन, जेलमा राखिँदैन। के गरिन्छ, सुधार गृहमा, पुनर्स्थापना केन्द्रमा राखिन्छ। किन त्यसो गरिन्छ भन्दा यसले जानी जानी मनसाय राखेर स्वविवेकले यस्तो गर्छु भनेर अपराध गरेको होइन, यसले गल्ती वश बिज्याइ गरेको भनेर कानुनले पनि के गर्छ त, उसलाई छुट दिन्छ है। यसको पछाडिको रिजन।
तर अहिले यही कुरालाई लिएर चाहिँ जस्तो नेपालको कानुन चाहिँ संशोधन गरिनुपर्छ र 14 वर्ष चाहिँ तोकिनुपर्छ भन्ने कुराहरू आइरहेको छ। सँगसँगै अर्को कुरा के भने जस्तो जो नाबालिग गायिका हुनुहुन्छ उहाँलाई चाहिँ त्यही अनुसारको इन्भाइरोमेन्ट के अरे गराइयो होइन, उनलाई चाहिँ ठुलो मान्छेले गाउने जस्तो जस्तो सुर्ती मार्दा मार्दै गयो जोबाना भन्ने टाइपको होइन, अथवा त्यस्तै माया प्रेमका गीतहरू होइन, जस्तो दुई वर्षको अन्तरमा दुईटा सन्तान पाउने यस्तो यस्तो के गीतहरू त्यस्तो गाउन लगाइयो, जसले गर्दा चाहिँ अझ बढी उनलाई चाहिँ हुन्छ नि प्रोत्साहन मिल्यो होला भन्ने किसिमको यस्तो आइरहेको छ। यसले चाहिँ असर पार्छ?
एकदमै एकदमै। यही विषयमै हामी कुराकानी गर्दै थियौँ। अघि म के भन्दै थिएँ भने यसमा म जोड्छु, त्यही कारणले गर्दा नाबालकहरूको चाहिँ बकाबमा पर्ने होइन, अरूले चाहिँ चाँडै फकाउन सक्ने, दबाबमा राख्न सक्ने, भड्किन सक्ने, आफ्नो स्वयं विवेकले निर्णय लिन नसक्ने भएको कारणले गर्दाखेरि 18 वर्षभन्दा तलकोलाई चाहिँ कसैले राजी खुसीमा पनि सहमतिमा पनि यौन सम्बन्ध राख्छ भने त्यसलाई बलात्कार मानिन्छ भनेर नेपालको कानुनले भनेको छ। त्यही भएर 16देखि 18 वर्ष बिचकोलाई चाहिँ कसैले उसको राजी खुसीमै पनि यदि यौन सम्बन्ध राख्छ भने त्यो बलात्कार हुने र त्यस्तो अवस्थामा 10 वर्षदेखि 12 वर्षसम्मको सजाय हुने भन्ने चाहिँ तोकिएको छ। फेरि उमेर अनुसार छ है, फेरि त्योभन्दा तलको लागि अझ बढी सजाय छ होइन, त्यो चाहिँ उमेर अनुसारको चाहिँ के छ, सजाय छ। र यदि 18 वर्षदेखि माथिकै छ भने चाहिँ यदि बलात्कार गर्छ भने त्यसको फेरि सजाय चाहिँ के छ, अलिकति कम छ है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यसको पाटोमा त धेरै कुराहरू आइसकेको छ होइन, यो विषयमा हामीले धेरै कुरा गर्नु परेन। अब के भनिन्छ भन्दाखेरि यसको साइन्टिफिक रिजन पनि के हो भन्दाखेरि हाम्रो मस्तिष्क हुन्छ, दिमागको चाहिँ फ्रन्टल कोर्टेक्स भन्ने हुन्छ के, जसले चाहिँ निर्णय लिने, तर्क गर्ने, आफ्नो हितमा सोच्ने काम गर्छ। र 20 वर्षभन्दा तलको चाहिँ त्यसको पूर्ण रूपमा चाहिँ विकास भइरहेको हुँदैन, विकास भइसकेको हुँदैन।
भनेपछि 18 वर्ष पुग्न बित्तिकै त्यो चाहिँ एकदमै काम गर्न थाल्ने, 18 वर्ष नपुगेपछि कामै नगर्ने भन्ने हुन्छ त्यस्तो?
क्रमशः विकास हुँदै जान्छ है। 18 वर्षभन्दा तल त्यो अझै विकसित हुँदै जाने कुरा हो है, विकसित हुँदै जान्छ। तर त्योभन्दा तलको चाहिँ खासै त्यति राम्रो विकास त जन्मेदेखि नै विकासको क्रम त सुरु भइसकेको हुन्छ सबैको, तर त्योमा पुगिसकेपछि त्यसको चाहिँ अलिकति म्याक्सिमम विकास अथवा अझै 24-25 वर्षसम्म अझै उमेर बढ्दै जाँदाखेरि त्यो विकास हुँदै जान्छ, तर त्यहाँसम्म चाहिँ त्यो कच्चा नै हुन्छ है भन्ने हिसाबले साइन्टिफिकल्ली पनि 18 वर्षसम्मका लागि चाहिँ नाबालक चाहिँ मानिएको हो है। अब आयो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो किन चाहिँ त्यो सानैमा उसले गीत त्यस्ता खालका गीत गायो त, त्यो त्यस्ता गीतले पनि उसलाई चाहिँ प्रभाव पार्यो, यौनिकतामा उसलाई चाहिँ त्यस्तरी आकर्षित बनायो भन्ने कुराहरू पनि छ।
त्यस्तो खालको गीत पार्छ कि पार्दैन भन्ने प्रश्न।
तर के भनिन्छ भन्दा कला चाहिँ क्षमताको, कलाकारिताको त कुनै पनि एज हुँदैन, जस्तो सुकै एजमा पनि उसले आफ्नो कला आफ्नो क्षमता त देखाउन सक्छ। तर पनि तपाईँले भनेअनुसार के पनि हो भने बालबालिकालाई अलिकति त्यस्तो वयस्कले गाउने खालका गीतहरू, त्यस्ता खालका नृत्यहरू चाहिँ नगराएकै राम्रो हो। त्यसले उनीहरूको मानसिक प्रभाव त पक्कै पार्छ, पक्कै प्रभाव पार्छ, त्यसमा त दुई मत भएन होइन।
त्यसले प्रभाव पार्छ पक्कै।
उनीहरूकै बाल सुलभ गीतहरू होइन नै अथवा नृत्यहरू त्यस्तैमा उनीहरूलाई चाहिँ लगाउनु राम्रो हो। तर एउटा सानो बालकलाई त्यस्तै खालका भड्किला एकदमै यौनिकता झल्किने खालका गीत सङ्गीत त्यतातिर राख्नु, त्यसरी चाहिँ एक्सपोज गर्नु भनेको चाहिँ आफैमा राम्रो कुरा त होइन, त्यसले त असर गर्छ नि होइन। तर के पनि हो भन्दाखेरि अघि तपाईँले के भन्दै हुनुहुन्थ्यो भन्दा यो बालबालिका अथवा नाबालक कसलाई भन्ने भन्ने कुरा चाहिँ देशअनुसारको कानुन के छ, फरक फरक छ। कसैले 16 वर्षलाई मानेको होला, कतिले 14 वर्षलाई पनि मानेको थियो होला। नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने यो अपराध मुलुकी अपराध संहिता आउनुभन्दा अगाडि चाहिँ 16 वर्षलाई चाहिँ के गरिन्थ्यो, नाबालक मानिन्थ्यो, अहिले पछि बढाएको है।
र अहिले मैले यहाँ ठ्याक्कै जोडेँ, अहिले चाहिँ के जस्तो सोसियल मिडियाहरूमा के देखिन्छ भने एउटा होइन परिपक्व भनौँ न, एउटा यौनको आनन्द लिन सक्ने महिलालाई चाहिँ हामीले कसरी चाहिँ बालबालिका भन्ने अथवा नाबालिका भन्ने, त्यस कारणले गर्दा चाहिँ यो फेरि यो हाम्रो यो जुन कानुन छ, संविधान छ हैन, यसमै चाहिँ फेरि पुनर्विचार गर्नुपर्ने हो कि भनेर धेरै आर्टिकलहरू, धेरै स्ट्याटसहरू आएको देखेँ।
एकदमै तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। तपाईँले भने जस्तै कति मुलुकमा चाहिँ 14 वर्षलाई यदि सहमतिमा 14 वर्षमा शारीरिक सम्बन्ध राख्छ भने त्यसलाई बलात्कार नहुने भनेर कति देशहरूमा त्यो नियम छ। शारीरिक विकास र मानसिक विकास फरक कुरा हो है। एक नम्बरमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि मान्छे अहिले पछिल्लो समयमा 8 वर्षदेखि नै यौवन अवस्थामा पुग्छ। पहिले 12, 13, 14 वर्ष हुन्थ्यो भने अहिले पछिल्लो समयमा चाहिँ खानपानदेखि लिएर हैन यी यावत कुराले गर्दाखेरि चाहिँ 8 वर्षदेखि नै के हुन्छ, यौनिक अवस्थामा, यौनिकतामा ऊ प्रवेश गर्छ। भन्नुको अर्थ ऊ अपोजिट लिङ्गप्रति आकर्षित हुन्छ, यौन अङ्गको विकास हुन्छ, यौन चाहना बढेर जान्छ हैन। अनि यौनको पनि उसले चाहना राख्छ, शारीरिक सम्बन्ध पनि राख्ला। यो चाहिँ के हो, जैविक आवश्यकता हो है। जैविक आवश्यकतालाई तपाईँले भने जस्तै बन्देज गर्ने कि नगर्ने? अब त्यसो भए लभ गर्न पनि के गर्नु पर्यो, 18 वर्ष पुग्नु पर्ला नि त। किनभने अहिले मान्छे अपोजिट लिङ्गप्रति चाहिँ किन आकर्षित हुन्छ भन्दाखेरि त्यो यौन पनि जोडेर आउँछ नि त त्यहाँ हैन। त्यो 18 वर्षभन्दा तलै नै यौन सम्बन्ध राख्यो भने त बलात्कार हुन्छ, प्रश्नहरू आउँथे, आएका छन् धेरै। यदि दुइटै नाबालकले चाहिँ यौन सम्बन्ध राखे, 18 वर्षभन्दै तल राखे भने चाहिँ को दोषी हुन्छ भन्दाखेरि जसले बलात्कार गर्यो त्यही दोषी हुन्छ। यदि त्यो नाबालक छ भने पनि उसलाई सुधार केन्द्रमा चाहिँ के गरिन्छ, राखिन्छ हैन। उसलाई पनि उसले गरेको बिज्याइ अनुसार चाहिँ के गरिन्छ, दण्ड दिइन्छ, सुधार गरिन्छ। त्यही भएर
जस्तो अब मैले तपाईँलाई रोकेँ, जस्तो अब हामी ठ्याक्कै विषयमै जाउँ होइन। जस्तो यो यति घटना आइरहेछन् नि होइन, यी यावत घटनाहरू आइरहेको छन् होइन, जाहेरी दर्ता भएको छ, पल शाह चाहिँ प्रहरीभन्दा सम्पर्कभन्दा बाहिर छन्। यस्तो अवस्थामा चाहिँ सुरुमै पल शाहजीकै विषयमा जाउँ। पल शाहलाई चाहिँ यी यावत घटनाहरूले, यी घटनाक्रमहरूले चाहिँ उनको मस्तिष्कमा अथवा मनोविज्ञानमा दीर्घकालीन अल्पकालीन के प्रभाव पार्न सक्छ, के असर पार्न सक्छ, यो कुरा। त्यसपछि म अर्को नाबालिग गायिकामा आउँछु।
एकदमै पक्कै अब असर नगर्ने त भन्ने हुँदै हुँदैन।
हजुर
एउटा चर्चित मोडल नायक यसरी फेरि यो केसँग जोडिएको छ भन्दा चरित्रसँग जोडिएको विषय हो है। फेरि यो भ्रष्टाचार भ्रष्टाचारहरूलाई त कुराले त हाम्रो समाजले के गर्छ, सजिलै पचाउँछ।
हजुर हजुर,
तर यो चरित्रसँग जोडिएको विषयले पक्कै पनि उनलाई गम्भीर असर पक्कै पनि गर्छ, चोट पुर्याउँछ। यदि के अरे अन्याय गरेको, गलत काम गरेको भने त पक्कै सजाय त भोग्नै पर्छ, त्यसमा त दुई मत हुँदै भएन होइन।
भोग्नै पर्छ।
पक्कै असर गरेको होला, पछुतो पनि होला, मैले किन यस्तो गरेँ, मैले कानुन नबुझेर पो यस्तो गरेँ। कतिलाई चाहिँ कानुन थाहा नभएर पनि त्यस्तो हुँदो रहेछ है, थाहा हुँदैन कानुनको बारेमा सबैलाई थाहा हुँदैन, कानुन नजानेर पो मैले यो गरेँ कि मैले यस्तो गल्ती गर्नु हुँदैन थियो भन्ने कुरा उहाँले पनि पाठ सिक्नुभयो होला। यो कारणले गर्दा धेरै मान्छेलेहरूले, आम पब्लिकहरूले पनि धेरै कुरा सिक्ने मौका पनि पाउनुभयो कि यो घटनाले होइन। त्यो कारणले गर्दा उहाँलाई पनि प्रभाव परेको छ। म यबाट उहाँले आफ्नो अस्ति त्यो भाग्दा भाग्दै पनि, लुक्दा लुक्दै पनि उहाँको एउटा इन्टरभ्यू आएको थियो, उसमा म एकदमै दुःखी छु, प्रभावित छु, चोट परेको छ मलाई भन्नुभएको छ। यो स्वाभाविकै हो। यस्तो घटनाले
यस्तोमा जस्तो यस्तो आइरहँदा डिप्रेसनमा जान सक्ने पनि हुनसक्छ।
हुन सक्छ, त्यो त अब हुन्छ नै 100% भन्ने त होइन, तर वास्तवमा मान्छेलाई मानसिक असर, डिप्रेसन लगायतका अन्य समस्याहरू पर्नुको कारण भनेकै यस्तै घटनाले गर्दा हो कि यस्तै घटना।
जस्तो अब यो घटनापछि अब होइन एउटा फैसला त होला, अदालतले अब केही न केही फैसला गर्ला, फेरि अब यति चर्चित हिरो नायक फेरि त्यही बाटोमा फर्किन अथवा मुभ अन हुनलाई चाहिँ कति सजिलो अथवा कति अप्ठ्यारो हुन्छ?
एकदमै एकचोटि चरित्र सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि हामी कलाकारलाई चाहिँ राष्ट्रका गहना भन्छौँ, मान्छेको गहना भनेको चाहिँ चरित्र हो। जब चरित्रमा दाग लाग्छ त्यस पछाडि फेरि पिकअप लिन गाह्रै नै पर्छ है, त्यो त पक्कै हो, जहाँसुकै पनि त्यस्तै हुन्छ। चरित्रलाई जोगाउनु भनेको एकदमै ठुलो कुरा हो है। सबै मान्छेले चाहिँ अघि मैले भने मान्छेको गहना भनेकै चरित्र भएको कारणले गर्दा चरित्रमा दाग लाग्ने काम चाहिँ हामी कसैले गर्नु हुँदैन, यसमा एकदमै सचेत हुनुपर्दो रहेछ। फेरि बलात्कार जबरजस्ती, फेरि के बलात्कार जबरजस्ती करणी भनेको त योभन्दा ठुलो नैतिक प्रश्न, चरित्रको प्रश्न त अरू छैन होइन।
अरू छैन।
त्यो भएको कारणले गर्दा पनि यसले पक्कै पनि उहाँलाई चाहिँ असर गर्यो होला र उहाँले भन्नु पनि भएको छ कि उहाँको भिडियो पनि आएको छ, गल्ती पनि उहाँले स्वीकार गर्नुभएको छ होइन।
तर उहाँलाई चाहिँ अब मलाई चाहिँ जबरजस्ती मार्ने बाध्य पारिएर उहाँलाई चाहिँ जबरजस्ती बनाइएको हो भनेर चाहिँ उहाँले भन्नुभएको छ।
त्यो अर्को पक्षले भन्यो, त्यो उहाँको चाहिँ जुन
उहाँको म्यानेजरले चाहिँ जो चाहिँ त्यही प्लानमा सहभागी हुनुहुन्थ्यो उहाँले चाहिँ त्यो कुरा भन्नुभएको छ हैन।
म्यानेजरले भन्नुभयो,
खैर त्यतातिर नजाउँ हामी, त्यतातिर नजाउँ।
त्यतातिर नजाउँ होइन।
अब जस्तो जो नाबालिग गायिका हुनुहुन्छ, अब उहाँले त पक्कै पनि यो जो अहिले दिन बिताइरहनु भएको छ यो त सुखद छैन उहाँको लागि, एकदम विक्षिप्तै हुनुहुन्छ होला होइन।
एकदमै एकदमै
यस्तो बेलामा चाहिँ घर परिवारले अथवा होइन समाजले आफन्तहरूको भूमिका चाहिँ के हुन्छ?
एकदमै सहयोग गर्नुपर्ने हो अहिलेको अवस्थामा। जे गर्छ कानुनले गर्छ, अनुसन्धानको पाटो हो, साँच्चै पनि पीडित भएको हुनसक्छ। अब अन्दाजको भरमा त के कुरा भन्ने होइन। एउटा महिलाले सकेसम्म आफ्नो चरित्रमा दाग लाग्ने गरी कसैलाई आक्षेप लाउँछ जस्तो पनि मलाई लाग्दैन कि उहाँ जस्तो मान्छेले, किनभने त्यसले त उहाँलाई पक्कै नै राम्रो गर्दैन। यदि साँच्चै नै उहाँमाथि दुर्व्यवहार नभएको र उहाँले त्यत्तिकै आरोप लगाएको भनेको भने पनि उहाँ त योबाट पन्छिनुहुन्न होइन। त्यही भएर त्यतिको अलिकति बुझेको मान्छेले, अलिकति कलाकारले, गना जस्तो मान्छेले, अलिकति समाज बुझेको मान्छेले होइन, भलै उहाँ 17 वर्षको नै किन नहोस्, त्यत्तिकै बिना आधार उहाँले चाहिँ आरोप लगाउनु भयो होला भन्ने पनि लाग्दैन एक त मलाई। र अर्को यहाँ योभन्दा अगाडि उहाँको जुन प्रसङ्ग आएको थियो, योभन्दा अगाडि नै मिडियामा त धेरैचोटि आएको हो नि त, र उहाँले पनि भनिसक्नु भएको छ, यो कुरा परिवारसम्म पनि पुगेको छ, मिलाउने प्रयास गरिएको पनि हो। पछि उहाँले चाहिँ यो मान्नु भएन, उहाँले अर्कै गर्लफ्रेन्ड लिएर हिँड्नुभयो होइन, अर्कै सँग सम्बन्ध राख्नुभयो, उहाँले मलाई वास्तै गर्न छोड्नुभयो होइन, अनि त्यस पछाडि मलाई यसले हर्ट गर्यो होइन भन्ने यावत कुरा त उहाँले गर्नुभएको छ नि त। त्यही भएर यसले पक्कै पनि उहाँको मनस्थितिमा गम्भीर चोट असर त पक्कै पारेको छ। त्योभन्दा अझ बढी चाहिँ उहाँलाई चाहिँ हामी समाजले जुन टिक्का टिप्पणी गरिरहेको छ अहिले सोसियल मिडियाको माध्यमद्वारा, त्यसले पनि थप पीडा होइन, थप ट्रमा आघात भन्छौँ हामी, थप आघातमा चाहिँ पक्कै पनि पारेको हुनसक्छ। त्यही भएर त्यस्तो नगर्नु, हामी बकापमा लाग्ने होइन चाहिँ तपाईँको एक त बलात्कार गर्नु अपराध हो भन्छौँ हामी, न्यायको लागि आवाज पनि उठाउँछौँ, उठेका पनि छन् होइन, निर्मला पन्तदेखि लिएर। अनि फेरि अर्को चेली त्यसरी एउटाले चाहिँ आँट गरेर आँट सास त गर्नुभएको नि त उहाँले आफ्नो करियरलाई, आफ्नो इज्जतलाई पनि दाउमा राखेर होइन। त्यति गर्दा गर्दै पनि हामीहरू समाजले उहाँलाई चाहिँ सहयोग गर्न नसक्नु, उहाँप्रति सहानुभूति नराख्नु भनेको पक्कै पनि हाम्रो पनि त्यसमा चाहिँ के हुनसक्छ, गल्ती हुनसक्छ। यदि हामीले यस्तै गऱ्यौँ भने त यहाँ त दण्डहीनता चाहिँ मौलाउँछ नि त। घटना भयो, हामी नारा लगाउँछौँ रत्न पार्कमा, मण्डलामा गएर अपराधीलाई फाँसी दे होइन, बलात्कारीलाई चाहिँ सजाय दे भनेर पनि हामी जान्छौँ आन्दोलन गर्दै। अनि एउटा पीडित महिलाले, नाबालिकाले म अन्यायमा परेँ, मलाई यस्तो गरियो, मलाई विवाहको चाहिँ आश्वासन दिएर चाहिँ मेरो चाहिँ भावनामाथि खेलबाड गरियो होइन भनेर चाहिँ उजुरी एकदमै आँट गरेर उजुरी दिँदाखेरि चाहिँ अनि उसकै विपक्षमा चाहिँ हामीले के टिका टिप्पणी गर्ने, शङ्का गर्ने त उसलाई, यो पनि त सही होइन नि त।
अब जस्तो अब हुन्छ नि यो पब्लिक सेन्टिमेन्टको कुरा पनि आयो होइन। जस्तो अहिले नायकप्रति पल शाहप्रति चाहिँ पब्लिक सेन्टिमेन्ट अझै धेरै छ, किनकि ती केही अडियोहरू उहाँले आफैले सार्वजनिक गर्नुभयो जहाँ चाहिँ अब नाबालिग गायिकाले होइन, नाबालिग गायिकासहित केही व्यक्तिहरूले चाहिँ त्यहाँ पैसाको कुराहरूदेखि लिएर अनेक अनेक कुराहरू गरेको देखियो होइन। अब त्यो कुराले गर्दा चाहिँ पब्लिक सेन्टिमेन्ट चाहिँ पल शाहप्रति गयो होइन।
एकदमै
यो त अब यो त कुनै पनि बेला फेरि चेन्ज हुनसक्छ पब्लिक सेन्टिमेन्ट होइन, घटनाक्रमको आधार अनुसार घट्न पनि सक्छ, बढ्न पनि सक्छ होइन।
एकदम एकदम एकदमै एकदमै।
यो पब्लिक सेन्टिमेन्टले यो जुन कानुन अथवा यो घटनाक्रम अथवा न्यायमा प्रभाव पार्छ कि पार्दैन, के लाग्छ तपाईँलाई?
यसका दुईटा पाटा छन् है। एउटा त त्यो पब्लिक सेन्टिमेन्ट किन त्यसरी एकतर्फी फर्कियो भन्नुको पछाडिको कारण त्यहाँ चाहिँ षड्यन्त्र गरेको रहेछ, फसाउनै खोजेको रहेछ, त्यसमा चाहिँ पल शाह केही पनि दोषी रहेन रहेछ, यसरी प्लान गरेको रहेछ भन्ने हिसाबले चाहिँ त्यसरी पब्लिक सेन्टिमेन्ट गयो। तर त्यहाँ के पनि छ सङ्केत छ भन्दाखेरि उसले केही त्यो प्रमाण चाहिँ के गर्छ भन्दाखेरि यौन सम्पर्क गर्दै गरेको भिडियो त कसैले खिच्दैन नि त, खिच्दैन, पक्कै पनि त्यो कुरा हो। तर पछि अब उसले चाहिँ प्रहरी प्रशासनमा जानुपर्दा त केही न केही प्रमाण त खोजिन्छ अथवा तपाईँको साथीहरूको सहयोग मागिन्छ। वास्तवमा त्यो पीडित नाबालिकाले चाहिँ उसकै नजिकका साथीहरू है, दुर्गेशको नाम आइरहेछ, दुर्गेश पनि तपाईँको एकदमै पलकै नजिकै साथी थियो, म्यानेजर पनि साथी, सबै साथी थिए। उनले के भनेको छन् ती नाबालिकाले भन्दाखेरि मैले सहयोगको लागि उनीहरूलाई चाहिँ गएको, तर उनीहरूले युज गरे मलाई भने त मैले के पनि भन्न सक्दिनँ।
आफ्नो रिसिभको लागि युज गरे भन्ने कुरा आयो।
उनीहरूले चाहिँ रिसिपीको लागि युज गरे, त्यो देखिन्छ है स्पष्ट। उनले चाहिँ आफ्नो मलाई सहयोग गरून्, उनीहरू नजिकका मान्छे हुन् भनेर सहयोग खोज्न गइन्, तर उनलाई चाहिँ त्यही ठाउँलाई चाहिँ के गरे, खेल्ने के। त्यही भएर खेल्ने काम चाहिँ गरेकै हो। त्यो भिडियोमा पनि त्यो अडियोमा पनि देखिन्छ, उनीहरूले आफ्नो स्वार्थ पुरा गर्ने काम गरे। तर त्यहाँ त्यो नाबालिका चाहिँ के गर्न गएकी थिइन् भन्दाखेरि सहयोग माग्न गएकी थिइन्। तर उनलाई चाहिँ अहिलेको राजनीतिक परिवेशलाई हेर्ने भने युक्रेन जस्तो बनाइदियो कि केटीलाई सबैले के गरे, खेले दुई पक्षले आफ्नो स्वार्थको लागि, होइन। तर त्यसमा चाहिँ केटीको गल्ती भन्ने चाहिँ होइन कि के भनिन्छ भन्दाखेरि कहिलेकाहीँ हामी साथी साथीमा पनि कुनै समस्याहरू आउँदाखेरि ए मिलाइदिएन भनेर कसैको चाहिँ तेस्रो पक्षको के गर्न चाहन्छौँ, साथ खोज्छौँ कि उसले पनि साथ खोज्यो होला, तर उसलाई मिसयुज गर्छन् भने त केटीको दोष होइन नि त, केटाहरूको पनि दोष छ। उनीहरूको कुराहरू भिडियोहरू हेर्दाखेरि अलिकति पल्साप्रति बदला लिने त देखिन्छ। अनि अर्को तपाईँले अहिले म्यानेजरको कुरा गर्नुभयो, त्यो त बनावटी भिडियो हो, त्यसमा त त्यो मैले टिका टिप्पणी गरिनँ होइन। हिजो उसैले त्यो भिडियो अडियो के अरे अडियो रेकर्ड गरेर लिएर आएको रहेछ, दिएको रहेछ पल्सालाई, पछि यता मिलेछ, अनि त्यो काण्ड बाहिर आयो, त्यो अडियोको काण्ड त्यसरी बाहिर आयो। अब त्यो त्यतातिर पनि नजाउँ, तर त्यसको दुईवटा पक्ष चाहिँ के छ भन्दाखेरि यदि दुरुसान नै गरेको त्यो एकदमै कल्पित चाहिँ हो, त्यसमा चाहिँ पल्साको कुनै पनि गल्ती छैन भने दुरुसानको मुद्दा लाग्छ ती केटाहरूलाई, तिनीहरूलाई। यदि गल्ती गरेको छ पल्साले भने त त्यो फेरि दुईवटा पाटो, एउटा दुरुसानको पाटो हुन्छ, एउटा चाहिँ जबरजस्ती करणीको पाटो हुन्छ। त्यो दुईटालाई एकै ठाउँमा जोडेर हेर्न पनि मिल्दैन, फरक पाटो हो। दुरुसान अलिक केही दुरुसान गरे भनेको पनि देखिन्छ होइन, त्यो केटीको सेन्टिमेन्टलाई चाहिँ उ गर्नको लागि त्यहाँ जबरजस्ती गरेको छ नि त, तिमीले चाहिँ यसलाई चाहिँ योसँग बिहा भएन भने चाहिँ तिम्रो करियरै सिद्धियो, तिम्रो बदनाम नै भयो, तिमीलाई चाहिँ भोलि बिहा गरेर जाने केटाले त पल्सासँग बसेर आएको भनेर भन्छ। यी यावत कुराले चाहिँ उत्तेजित बनाउने उचाल्ने काम पनि देखिन्छ होइन। तर त्यो हुँदा हुँदै पनि यदि रियल रूपमा चाहिँ घटना घटेको भने त त्यो त गौण पाटो हो होइन। यताको जुन पाटो छ बलात्कारको कुरा त्यसले नै प्राथमिकतामा पाउँछ होइन। त्यो भएर त्यो पछि त्यो प्रमाण लिने कुरा, टिका टिप्पणीका कुराहरू, बहस गर्ने कुराहरू फरक हुन्। तर यति हुँदाहुँदै पनि हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब आम पब्लिकले अथवा जुन प्रेम सम्बन्धमा बसिराख्नु भएको छ उहाँहरूले पनि के सोच्नु पर्यो भन्दाखेरि उमेर नपुगिकन राखीको सम्बन्ध के हुँदो रहेछ, बलात्कार हुँदो रहेछ होइन। साइन्टिफिकल्ली पनि मैले अघि भने मान्छेको जुन ब्रेन हुन्छ प्रिफ्रन्टल लोब कर्टेक्स भन्छ है, प्रिफ्रन्टल कर्टेक्स भन्छ, त्यो कर्टेक्सको चाहिँ विकास चाहिँ भइरहेको हुँदो रहेनछ होइन। मान्छेलाई बुद्धि दिने विवेक, मान्छेको बुद्धि विवेक चेतना भनेको त्यही पार्टले दिँदो रहेछ है। पशु र मान्छेको चाहिँ के फरक छ अन्तिममा भन्दाखेरि मान्छेको चाहिँ प्रिफ्रन्टल कर्टेक्स हुन्छ, त्यसको चाहिँ पशुको हुँदैन, अथवा भए पनि त्यसको विकास मान्छेको जस्तो हुँदैन। त्यही भएर त्यही प्रिफ्रन्टल कर्टेक्सले नै मेरो हित हो कि मेरो अहित हो कि मेरो शैक्षिक निर्णय हो कि यो होइन, कतिले अथवा मलाई चाहिँ बकाबमा चाहिँ कसैले पारिरहेको छ कि, यी यावत कुराहरू बुझ्ने र निर्णय लिने भनेको चाहिँ त्यही पाठको कारणले गर्दा हुन्छ। र नाबालिकामा चाहिँ त्यो अथवा नाबालकमा चाहिँ त्यसको विकास नभएको कारणले गर्दा नाबालकले अपराध गर्दाखेरि पनि अथवा उसलाई चाहिँ सहमति नै उसको मन्जुरीमै सम्बन्ध राखे पनि त्यो बलात्कार हुन्छ। नेपालको कानुनमा भोट हाल्न कति वर्ष लाग्छ, कति उमेर हुनु पर्यो? 18 वर्ष। करार गर्नु पर्यो, कोही तपाईँ र म कुनै लेनदेनको करार गर्नु पर्यो भने पनि कति वर्ष हुनु पर्यो? 18 वर्ष नै हुनु पर्यो। त्यही भएर 18 वर्ष नपुग्दाखेरि चाहिँ कानुनले के गर्छ त, सहमतिमै भनेका कुरालाई पनि बदर गर्छ। र अन्तिम कुरा के हो भन्दाखेरि अभिभावकको कुरा पनि यहाँ जोडेर आएको छ है। किन चाहिँ त्यो उसका अभिभावकहरूले चाहिँ यसलाई चाहिँ छाडा छोडे, किन कन्ट्रोलमा राखेनन् होइन भन्ने कुरा पनि आएको छ। र के भनिन्छ भन्दाखेरि नाबालक अथवा 18 वर्षभन्दा तलकाको रेखदेख गर्नु, हेरचाह गर्नु, उनीहरू कहाँ गइरहेछन् के गरिरहेछन् भनेर संरक्षण गर्नु चाहिँ परिवारको दायित्व हो, कर्तव्य हो, अधिकारको कुरा हो है। त्यही भएर यस्तो अवस्थामा चाहिँ यस्तो उमेरका बालबालिकाहरूलाई हामीले संरक्षण पनि गर्नुपर्छ होइन। त्यत्तिकै लथाभावी छोड्नु पनि भएन, कहाँ गइरहेछ के गरिरहेको छ संरक्षण गर्ने चाहिँ हाम्रो कर्तव्य हो होइन, दायित्व हो, अधिकारको कुरा पनि हो। र 18 वर्ष कटिसकिसकेपछि चाहिँ ऊ स्वतन्त्र हुन्छ, उसले लिएको निर्णय चाहे त्यो गलत नै किन नहोस् त्यसको जिम्मेवारी ऊ आफै के हुन्छ, स्वयं हुन्छ। त्यही भएर त्यो उमेरमा चाहिँ हामीले उसको एकदमै संरक्षण गर्ने काम चाहिँ गर्नुपर्छ। अरू के छ र?
हस्, thank you so much, तपाईँलाई अमूल्य समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।